This is the power.
आज हाम्रो leadership भइरहेको छ पेनाङको भ्यालु होटलमा।
Most important is why you are here. तपाईँ यहाँ किन हुनुहुन्छ त्यो चाहिँ एकदम नै महत्त्वपूर्ण कुरा हो।
जतिजना आउनुभएको छ हामीलाई राम्ररी हेर्नु होला र राम्ररी बुझ्नु होला। ह्याप्पी लाइफ के हो, वास्तवमा हामी डीएक्सएनभित्र
यदि तपाईँले आज यहाँ हुनुको रिजन तपाईँले थाहा पाउनु भएन भने तपाईँ यहाँ बस्नु र नबस्नु कुनै पनि अर्थ छैन।
सधैँभरि जिन्दगीमा हामीले सबै कुराहरू हेर्दै जान्छौँ र तिनै
त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण तपाईँ यहाँ किन हुनुहुन्छ तपाईँलाई थाहा हुनुपर्छ। तपाईँले कुनै इपोबाट आउनु भएको छ, कुनै जोहोरबाट आउनु भएको छ, कुनै कुलालम्पुरबाट आउनु भएको छ, कुनै पेनाङबाट आउनु भएको छ, कुनै यहीँ वरिपरिबाट आउनु भएको छ, धेरै ठाउँबाट धेरै प्रयासले आउनु भएको छ। तर मोस्ट इम्पोर्टेन्ट is तपाईँ किन यहाँ हुनुहुन्छ, के पाउन चाहनुहुन्छ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले म तपाईँहरूलाई भन्छु, आजको हाम्रो मिसन, आजको उद्देश्य, हामी यहाँ हुनुको मेन कुरा भनेको be a best and success leader. We want to be best and success leader. भन्नुहोस् त, we want to be best and success leader. We want to be best and success leader. Are you agree?
Agree.
Oh, ठिक छ। त्यसो हो भने you are born by leaders. म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। एउटा यस्तो दौडको कम्पिटिसन चलेछ, त्यहाँ करोडौँ करोडौँ मानिसहरूको दौडको इम्पोर्टेन्ट त्यो दौडको कम्पिटिसन चलेछ। दौडिँदा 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 त्यो करोडौँ मान्छेहरूलाई उछनेर एकजना मान्छे जित्छ। That you are the that person.
Yes.
Are you getting? तपाईँले थाहा पाउँदै हुनुहुन्छ त को हो? जब तपाईँ आफ्नो आमाको गर्भमा जानुभएको थियो, त्यहाँ करोडौँ सेल्सहरू तपाईँसँग कम्पिटिसन गर्दै थिए। करोडौँ सेलहरू, अरबौँ सेलहरू चाहिँ ती कम्पिटिसनमा त्यो एउटा सेल त्यो गर्भमा गयो। त्यो सारा सेल्सहरूलाई जितेर त्यो एउटा सेल आमाको गर्भमा गयो र त्यही गर्भबाट तपाईँ आज तपाईँ र म यहाँ जन्मिएर यहाँ छौँ। त्यस कारणले you are born by leaders. तपाईँ पहिले जितिसक्नु भएको छ, तर हाम्रो यो संसारको रीतिस्थिति, परिस्थिति, व्यवहारिक सारा कुराहरूले हामीलाई थिच्दै लाँदा, सबै कुरा गर्दै जाँदाखेरि हामी त्यो लिडरसिप, लिडर हामी भुलिदिन्छौँ। हामी कमजोर भइरहेका छौँ एकदम नै, एकदम हामी केही पनि गर्न सक्दैनौँ, यो पनि गर्न सक्दैनौँ, त्यो पनि गर्न सक्दैनौँ, त्यो पनि गर्न सक्दैनौँ, हामी धेरै कमजोर भइसक्यौँ। तर हामी जन्मिँदै विजेता भएर आएको, हामी करोडौँ होइन अरबौँलाई जितेर आएको व्यक्ति आज हामी लुसे भइरहेका छौँ, किनकि हामीले हाम्रो महत्त्व थाहा नपाएर। त्यस कारणले आज म तपाईँहरूलाई एउटा बेस्ट लिडर बन्ने चाहिँ 10वटा यो रुल्सको बारेमा म लिएर आएको छु। तपाईँलाई कतिको यसलाई मनपर्छ। त्यस कारणले तपाईँलाई बेस्ट लिडर गर्नलाई चाहिँ DXN is the good, एकदम ग्रेट प्लेटफर्म। डिएक्सएनले तपाईँभित्र भएको त्यो विनर, तपाईँभित्र भएको त्यो लिडरसिप निकाल्दैछ। हिजो बोल्न नजान्ने मान्छेहरू आज बोल्दैछन्, हिजो खान नजान्ने मान्छेहरूले आज राम्रोसँग खाँदैछन्, हिजो लाउन नजान्ने मान्छेहरूले आज लाउँदैछन्। आज गुणस्तर बढ्दैछ, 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 बेस्ट बनाउँदैछ। DXN is the best platform for the good and best who want to be. जसले चाहिँ बेस्ट हुन चाहन्छ, जुन चाहिँ ग्रेट हुन चाहन्छ, जुन चाहिँ असल हुन चाहन्छ, उसको लागि चाहिँ डिएक्सएन चाहिँ एकदमै बेटर प्लेटफर्म हो। त्यस कारणले thank you doctor Lim, जसले हामीलाई यो अवसर दिनुभयो। Can you get up and clapping for the Doctor Lim? Please उठिदिनुहोस्। He is the person. उहाँले नै हो हामीलाई यो अवसर दिनुभएको, हामीलाई लिडर हुने अवसर दिनुभएको छ, हामीलाई वर्ल्ड वाइड घुम्ने अवसर दिनुभएको छ, वर्ल्ड वाइड फ्यामिलीलाई एकजुट बनाउने अवसर दिनुभएको छ। उहाँले हरेक मान्छेलाई हेल्पिङ गर्ने, सहायता गर्ने अवसर दिनुभएको छ। आज हामीले कति मान्छेलाई सहायता गरिरहेका छौँ, कति निरोगीहरूलाई रोगी बनाउँदैछौँ, निरोगीहरूलाई रोगीलाई निरोगी बनाउँदैछौँ र कति स्वास्थ्य मान्छेलाई अझै बेटर स्वास्थ्य बनाउँदैछौँ र हिजो निराश भएका जिन्दगीहरूलाई आज हामीले उत्साहले भरेका छौँ। ओन्ली कसले गर्दा? डाक्टर लिमको भिजनले गर्दा, डि एक्सएनले गर्दा आज हामी धेरै मान्छेलाई सफल बनाउन हिँडाल्दैछौँ। त्यस कारणले thank you doctor Lim.
Seojin for the golden opportunity for us. हाम्रो यो अवसरको लागि धन्यवाद छ। तपाईँ बसिदिन सक्नुहुन्छ। हामी रेस्पेक्ट गर्नुपर्छ हामीले हाम्रो अग्रजहरूलाई। अब मैले रिमेम्बर गर्न चाहेँ तपाईँहरूलाई गुड न्युजको साथमा, अहिले सङ्घर्ष एमएलएमको डाइरेक्ट सेलिङको बारेमा 4 वर्षदेखिबाट नेपालमा सङ्घर्षरत छ, तर आज हामीले त्यो विजय प्राप्त गरेका छौँ। सरकारले अब डाइरेक्ट सेलिङ ल बनाउँदैछ। त्यसका नेता उहाँको प्रयास भीमसेन गुरुङ, दिव्य प्रकाश जस्ता यी व्यक्तिहरूको कारणले गर्दा, हाम्रो भीम गुरुङ उहाँहरूले गर्दाखेरि आज हामीले फेरि पनि त्यो प्रत्यक्ष बिक्री गर्ने अब अवसर पाइरहेका छौँ। अब नेपालमा पनि इस्टाब्लिस हुँदैछ। This is good news for you. त्यस कारणले म सम्मान गर्न चाहन्छु भीमसेन गुरुङलाई अनि हाम्रो भीम गुरुङलाई अनि हाम्रो कन्ट्री म्यानेजर, नेपालको कन्ट्री म्यानेजर दिव्य प्रकाशलाई एकचोटि जोरदार तालीले हामीले उहाँहरूलाई चाहिँ सम्मान गरौँ। यी व्यक्तिहरूले 4 वर्षसम्म निरन्तर तपाईँ र हामीले देखेनौँ, हामीले यहाँ मार्केटिङ गरेका छौँ, हामीलाई ढुक्क छ एक दिन डिएक्सनले त्यहाँ डाइरेक्ट सेलिङ ल बनाएरै छोड्छ, अर्थात् सरकारलाई कन्भिन्स गर्छ, किनभने हामी एउटा ग्रेट कम्पनी हो, हामी कुनै चिटिङ कम्पनी हो, हामीलाई विश्वास छ। तर प्रयास चाहिँ कसले गरिरहेछ, मेहनत कसले, यिनीहरूले गरे। त्यस कारणले यिनीहरूलाई हामी कहिल्यै पनि भुल्न हुँदैन मित्रहरू। यिनीहरूले धेरै प्रयास गरे, धेरै मान्छेका नराम्रा शब्द, धेरै विभिन्न प्रकारका चोटहरू पाएर पनि उनीहरूले आज डाइरेक्ट सेलिङलाई इस्टाब्लिस गरेका छन् नेपालमा। त्यस कारणले thank you Bhimsen Gurung, तपाईँ जहाँ हुनुहुन्छ भए पनि आज हाम्रो शुभकामना छ, तपाईँको एमलाई, तपाईँले गरेको मेहनतलाई हामी सम्मान गर्छौँ। एकचोटि जोरदार ताली।
मेरो पनि हाम्रो भीमसेन गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको topics, follow the 10 golden rules for the DXN leaders.
हजुरकै कृतज्ञताले गर्दाखेरि आज हाम्रो फेरि पनि नेपालमा चाहिँ डिएक्सनको सिस्टम आइसकेको छ।
10वटा गोल्डन रुल्स अति नै महत्त्वपूर्ण 10वटा रुल्सलाई चाहिँ डिएक्सनको सफल व्यक्तिहरूले चाहिँ फलो गर्नुभयो भने तपाईँ एउटा असल र बेस्ट लिडर बन्न सक्नुहुन्छ।
सबैले ध्यान दिनु होला र धेरै अगाडि बढ्नु होला।
त्यो रुल नम्बर 1 के हो त? Rule number 1 is the learning, सिकाइ। कतिपय मान्छेहरूले अलिकति दुई चार कुरा बोल्न जाने भने, दुई चार कुराहरू अलिकति बताउन जाने भने उनीहरू मिटिङमै आउँदैनन्, मान्छेलाई मान्छे गन्दैनन्, होइन? उनीहरूले चाहिँ कहिले सेमिनारमा आउँछ, उनीहरूले मैले त सबै कुरा जानेको छु भन्छन्। तर मित्रहरू याद गर्नुहोस्, you want to be good leader and best leader, you all the time learn. तपाईँ सिक्नुहोस्, सिडीबाट सिक्नुहोस्, युट्युबबाट सिक्नुहोस्, कुनै सक्सेसफुल लिडरबाट सङ्गतबाट सिक्नुहोस्, बुकबाट सिक्नुहोस्, कुनै पनि तरिकाले सिक्नुहोस् मित्रहरू। तपाईँले डिएक्सनलाई बताउनुभन्दा अगाडि पहिला डिएक्सनको बारेमा सिक्नुहोस्, डिएक्सनको बारेमा बुझ्नुहोस्। यहाँ क्लियरली लेखेको छ, बिफोर डिस्कसिङ डिएक्सन बिजनेस, तपाईँ डिएक्सनको बिजनेस डिस्कस गर्नुभन्दा पहिल्यै you have to learn first.